हेलो, सम्पूर्णलाई नमस्कार। जय हरि, जय गोरख, राम राम। आज धेरै दिन भयो म बाबाको ट्रिटमेन्टको लागि हस्पिटलमा कमसेकम 5 दिन, भनौँ 5 दिन 5 रातको बसाइ भयो त्यहाँ। र एकदमै बाबालाई लगभग एकदमै बिमार भएर उतातिर एउटा प्रोस्टेटको बढेको, बुढो मान्छेलाई अब त्यो बिमार, दोस्रो फेरि यो फुड पाइप र तपाईँको पेन्क्रियाजमा पुरा लगभग लगभग अल्सरै हुने खालको, त्यस्तो खालको भइसकेपछि मैले चाहिँ अचानक फेरि बाबालाई नर्मल ट्रिटमेन्ट गर्दा गर्दै नभएर फेरि यो बुटवलको तल मणिग्रामको क्रिम्सन हस्पिटलमा मैले चाहिँ त्यहाँ भर्ना एडमिट गरेँ। र आजको खास मेन पोइन्ट भनेको जो हामीले इसिएचएसको जो हामीले बनाएको छ, होइन, इसिएचएसको लागि हामीले चाहिँ हजुरहरूले कति पे गर्नुभयो अहिले, जो पनि अहिले रिटायरमेन्ट भइरहेको छ अहिले हाम्रो, हामीले चाहिँ वार ऱ्याङ्कको अलिक कम छ होला सायद, I think. र हाम्रो चाहिँ 67,000 हामीले चाहिँ इसिएचएसको लागि पे गरेको छ। र यो इसिएचएस मैले एक्चुली जो रिटायरमेन्टको डकुमेन्ट जब सबमिट गर्दाखेरि मैले इसिएचएस नलिनु पऱ्यो भनेर एउटा प्लान, 2-3 दिन मैले प्लान बनाएँ कि नलिने, इसिएचएस नलिनु पऱ्यो। अरू इसिएचएसको जग्गामा मैले जो 67,000 जो इसिएचएसमा जो हामीले जो कन्ट्रिब्युसन गर्छ, त्यो पैसा लगेर फिक्स गरिदिनु पऱ्यो कतै। र हर महिना एभ्री मन्थ त्यो चाहिँ 1000 आइसी, 1600 रुपियाँ नेपाली पाउँछ, त्यो पनि त्यही एकाउन्टमा हालिदिनु पऱ्यो। र त्यसमा चाहिँ त्यही तरिकाले चाहिँ त्यही हर महिनाको 12,000को I think लगभग 19,000 समथिङ, र तपाईँको त्यो सर्ट 67,000लाई त्यसलाई चाहिँ एउटा फिक्स गरेर त्यसैबाट ट्रिटमेन्ट अगर by the way in case of emergency त्यसैबाट treatment गर्नु पऱ्यो भन्ने पनि मैले काफी सोचेँ। सोच्दाखेरि धेरैले भने होइन, लिनपर्छ इसिएचएस, इसिएचएस राम्रो चिज छ भनेर भने। धेरै सोचाइ भएपछि मैले इसिएचएस लिएँ। अहिले म इसिएचएस मैले भर्खर र कागज छ मसित, तर मैले बनाउन पनि पाएको छैन। यसै गर्दै गर्दा मेरो बाबाको पनि इसिएचएस कार्ड छ, 64 केबी, बाबाको पनि छ, मम्मीको पनि छ, दुइटैको छ। तर हामीले आजसम्म त्यो इसिएचएस कार्ड I think बुवाले बनाएको, लगभग बाबा आमाले बनाएको 2-3 साल भइसक्यो। तर हामीले त्यसबाट केही पनि अहिलेसम्म बेनिफिट लिनै पाएको छैन। र कारण के छ भन्दाखेरि खास नेपालमा, इन्डियामा त त्यसको इसिएचएस कस्तो खालको सुविधा के छ अलिकति धेरै नै होला, किनकि त्यो आफ्नै देश हो, त्यहाँ हर हस्पिटलहरूलाई चाहिँ दिएको होला। इसिएचएसमा नभएर इसिएचएसमा राम्रो डक्टरहरू पनि हुन्छ होला सायद त्यहाँ, होइन। र मैले चाहिँ यो म एउटा इन्डियन आर्मीकै एउटा चाहिँ म लास्ट ऱ्याङ्क लिएर आएको भनेर क्याप्टेन नै भएकै कारणले पनि म मेरो आफ्नै जो मैले मेरो जो जुन ठाउँमा मैले खाना खाएँ, जुन ठाउँमा सर्भिस गरेँ, त्यसलाई चाहिँ मैले नराम्रो भन्नु चाहेको हुँदै होइन। तर त्यो इसिएचएस भन्ने त्यो अलिकति त्यो चाहिँ धेरै बर्डन। अब यहाँ बुटवलको अगर यहाँ हेर्ने हो भने एउटा चाहिँ यो यहीँ तपाईँको जितगढीमा यो एडमन्ड सिटी हस्पिटललाई दिएको रहेछ। त्यो चाहिँ दोस्रो चाहिँ यहाँ भैरहवामा चाहिँ भैरहवा मेडिकल कलेजलाई पनि इसिएचएस दिएको रहेछ दुईवटा। र डेन्टलको अगर हेर्ने हो भने यहाँ आले मेडिकलमा यही हस्पिटल लाइनमा पनि छ भन्ने सुनेको छु मैले। तर खास कुरा के भन्दाखेरि जस्तो इसिएचएसको लागि अगर म सबभन्दा पहिला बिहान रेडी भएर सबभन्दा पहिला यहाँ चाहिँ पेन्सन क्याम्पमा जानु पऱ्यो। पेन्सन क्याम्पमा गएर त्यहाँ पनि लिमिट छ 100 टोकन पर डे, नम्बर 1 त 100 टोकन पर डे मात्रै लिमिट छ। त्यो 100 टोकनभन्दा तपाईँ आउट अफ 100 टोकन भयो भने तपाईँ त्यो दिन तपाईँ ट्रिटमेन्ट गर्नु पाउनुहुन्न, किन तपाईँ जो पनि मान्छे बुढोहरू जो पनि गएको छ तकरिबन तकरिबन त्यो नर्मल केसमा हुन्न, त्यहाँ अलिक बिमारै भएर चाहिँ गएको हुन्छ। अब बिमार भएर जाँदाखेरि म पनि फर्स्टमा के गरेँ, बाबालाई लगेर गएँ त्यहाँ। मेरो बाबा हुन त लगभग लगभग अलमोस्ट 80को हुनुहुन्छ, तर 75देखि माथिकोलाई त त्यो मतलब पेन्सन क्याम्पमा सिक रिपोर्ट मतलब ट्रान्सफर ल्याउनलाई जानु नपर्ने रहेछ र त। तर मलाई त्यो थाहा थिएन, मैले बाबालाई लिएर गएँ। डक्टरले भन्नुभयो कि होइन, तपाईँ डाइरेक्ट जाँदा पनि हुन्थ्यो भैरवा या यो एडमन्ड सिटी हस्पिटलमा। मलाई थाहा भएन, अनि म लिएर आएँ भने। त्यसपछि त्यहाँबाट एउटा रेफर बन्यो, त्यो रेफर लगेर म चाहिँ भैरवा मेडिकल कलेजमा गएँ। त्यहाँ जाँदाखेरि जुन दिन जुन बाबाको थियो प्रोस्टेट होला, त्यो वाला देखाउने त्यो चाहिँ त्यो दिन दिएकै थिएन। ल हेर्नुहोस् अब सिभिलमा त त्यस्तो हुन्न। त्यो सिभिलमा त चाहे तपाईँ कुनै पनि दिनमा होस्, त्यो प्राइभेट हस्पिटलमा त एकै सेकेन्डमा 2 मिनटमा चेक गरिदिन्छ। त्यहाँबाट फेरि अरूको पेटवाला बिमार अलिकति थियो, त्यो पनि मैले चेक गराएँ, यताउता पुरा चेक गराएँ। तपाईँको अब त्यो के छ, त्यो ऊ दिएर गएपछि इसिएसएस कार्ड दिएर गएपछि त्यो इसिएसएसबाट त्यही तपाईँको बिल तिनीहरूले ऊ निकालिदिने रहेछ। त्यो इसिएसएस कार्ड त्यही काउन्टरमै राख्ने रहेछ तिनीहरूले। त्यसपछि अगाडि गएपछि दिनभरि त्यहाँ चाहिँ काम अब भित्र लन्ट्यो त्यो काम त्यहाँभित्र। त्यहाँबाट अब त्यो गरेर त्यहाँबाट बडा मुस्किलले त्यो डक्टरलाई भेटेर डक्टरले चाहिँ एउटा तपाईँको चेक सेक के के गर्न भन्छ सबै गरेर प्रिस्क्राइब गराएर डक्टरलाई, डक्टरले कुन कुन दबाई चाहिँ रेकमेन्ड गरेर, अब त्यो डक्टर दबाई त्यहाँ दिने होइन, फेरि त्यो हस्पिटलमा दबाई दिने होइन, फेरि त्यो आज गयो त्यहाँ गएर त्यो टोटल्ली काम हिजो गयो, हिजो रेफर लिन गयो, आज फेरि म तपाईँको वहाँ गएँ, मेडिकल कलेजमा गएँ भैरवा जो पनि छ। त्यसपछि फेरि त्यो लिएर आएर भोलि फेरि त्यो दबाई लिन गएँ त्यहाँ म यो उमा मतलब पेन्सन क्याम्पमा जहाँ इसिएचएस छ। त्यो दबाई लिन जाँदाखेरि मलाई चाहिँ दुईवटा दबाई दिएर बाँकी दबाई नै छैन। अब बडा मुस्किलले 10-15वटा खालको 15-20वटा खालको दबाई लिएर बसिरहेछ त्यहाँ। अब त्यहाँ दबाई नै छैन। मलाई जो मेरो बाबाको लागि जो 4-5 किसिमको दबाई लेखेको थियो, तपाईँको बिपीको दबाई थियो, डायबिटिजको पनि दबाई थियो, त्यसपछि त्यो पेट सम्बन्धी एन्टिबायोटिकहरू थियो र सबै चिज खालको दबाईहरू त्यहाँ प्रिस्क्राइब गरेको थियो डक्टरले। त्यो दबाई छैन। एउटा बडा मुस्किलले एउटा त्यो पेटको नर्मल्ली त्यो ग्यास्ट्रिकको दबाई र एउटा तपाईँको त्यो बिपीको दबाई लिएर आएँ मैले, बाँकी त्यो दबाई नै पाएन। अच्छा चलो दबाई पाएन, दबाई किन्नु पऱ्यो, अब किन्नु आफ्नो गोजीबाट किन्ने, तर फेरि यस्तो रहेछ रुल, अहिले दबाई तपाईँले किनेर पनि दबाई खानुहुन्छ भने पनि त्यो बिल फेरि त्यो बिल यहाँ पास हुन्न, त्यो बिललाई लगेर अगर तपाईँको कति बिल छ त्यो बिललाई लगेर काठमाडौँ जानु पऱ्यो। अगर त्यो 200-400 2-4 हजारको बिल लगेर त काठमाडौँ जाने त कोही ऊ पनि छैन, त्यो काठमाडौँ गएर साध्य पनि छैन। त्यो काठमाडौँ गएर फेरि त्यो पेन्सन क्याम्पमा कहाँ गएर त्यसलाई चाहिँ फेरि त्यो बिललाई त्यो बनाएर त्यहाँ सबमिट गर्नुपर्ने। अच्छा, यो एउटा केस नम्बर 1। अब दोस्रो केस तपाईँको इमर्जेन्सीको तरिकामा इमर्जेन्सीमा चलो भर्ना गरियो हामीले, इमर्जेन्सी भर्ना गरेर चाहिँ कुनै पनि ठाउँमा के अब हस्पिटलमा या यो एडमन्ड सिटी या भैरवामा हस्पिटलमा एडमिट पनि गरियो हामीले। एडमिट गरेर टोटली जति पनि खर्च भयो, अब त्यो खर्चलाई फेरि बिल बनाएर, पहिला त आफूले त्यो कुरा तिर्न पऱ्यो, बिल बनाएर त्यसपछि अब त्यो पैसा पुरा त्यो गर्नुको लागि अब जति पनि खर्च भएछ, चलो 1-1.5 लाख रुपियाँ खर्च भयो त चलो जाम काठमाडौँ गएर। अब काठमाडौँ आजभोलिको जमानामा बाटोबाट हिँडिसक्नु पनि छैन, जाँदाखेरि तपाईँको एक दिन जानु पऱ्यो, एक दिन आउनु पऱ्यो, एक दिन त्यो बिल पुटा बोर्न त्यहाँ बस्नुपर्ने पनि होला, 3 दिन त यस्तै जान्छ। र त्यो आउनु जानु त्यहाँ काठमाडौँको महँगाइ यताउता खानु पऱ्यो, त अलमोस्ट तपाईँले आउनु जानको लागि 10,000 तपाईँ लगाइदिनुहोस्। भनेपछि पहिला तपाईँको मैले यहाँ यो हस्पिटलमा एडमिट गर्दैछु भनेर तपाईँले फोन गर्नुपर्ने, काठमाडौँमा फोन गरेपछि ओके भनेपछि त्यहाँ तपाईँले त्यहाँ एडमिट गर्नुपर्ने, एडमिट गरिसकेपछि फेरि पुरै त्यो गरेर त्यो बिल लिएर फेरि काठमाडौँ नै जानुपर्ने, उहीँ गएर त्यो पेन्सन क्याम्पमै तपाईँले त्यो बिललाई पुटअप गर्नुपर्ने। त्यसपछि त्यो बिल पनि अब त्यो तपाईँको जस्तो 1 लाख रुपियाँ खर्च भएको छ भने त्यो बडा मुस्किलले 35-40 हजार रुपियाँ अगर बाई the way तपाईँको क्लेम भएर आउँछ भन्ने सुनेको, तर यसको बारेमा मलाई खासै नलेज छैन र सबैले भनेअनुसार। र मैले हिजो पनि यहाँको सेक्रेटरी साहबसित कुरा गरेँ, यो मेरो बाबाको यस्तो यस्तो भएको छ र मैले चाहिँ यति यति खर्च गरेको छु यसरी चाहिँ क्रिम्सन हस्पिटलमा यसरी गरेर भन्दाखेरि मलाई काठमाडौँ फोन गर्नुहोस् भनेर नम्बर दिनुभयो र मसित नम्बर छु, मैले तपाईँको त्यो नम्बर पनि तपाईँले काठमाडौँमा कसलाई फोन गर्ने भने त्यो नम्बर पनि मैले चाहिँ तपाईँलाई यहाँ चाहिँ हालिदिन्छु मैले। र बाँकी फेरि त्यो बिल लिएर तपाईँको जति पनि बिल छ त्यो बिल लिएर काठमाडौँ जानुहोस् र वहीँबाट तपाईँको हुन्छ, यहाँबाट केही पनि हुन्न भनेर मलाई भन्नुभयो। भनेपछि कुनै पनि ठुलो ठुलो बिमार, यस्तो खालको बिमार सायद तपाईँको जो हार्टमा तपाईँको पेजर लगाउनु छ, बाइपास सर्जरी गर्नु छ, सायद त्यसमा खर्च हुन्छ होला। जस्तो तपाईँको भेन होइन यो चाहिँ चेन्ज गर्नु छ, यस्ता यस्ता खालका ठुल्ठुला यस्तो खालको अलिकति बिमार, किडनी ट्रान्सप्लान्ट तपाईँको गर्न सम्भव छैन यो इसिएचएसबाट, डोनर चाहियो। लिभर ट्रान्सप्लान्ट गर्न तपाईँको सम्भव छैन, डोनर चाहियो। र यस्तो ठुलो ठुलो रोग लाग्यो भने त लगभग लगभग बच्दै बचिन्न, त्यो सिधा कुरा हो। र हुन त तपाईँलाई कस्तो लाग्छ सबैले कमेन्ट्स गर्नु होला। तपाईँले कसै कसैले यति साह्रो जति पनि हेर्नुभएको छ, जति पनि भ्युवर्स हुनुहुन्छ र तपाईँलाई इसिएचएस कस्तो लागिरहेछ, हुन त कसै कसैले धेरै फाइदा पनि लिनुभयो होला। जो डेलीको माफिक मतलब डेली बिमार हुन्छ उसको लागि त सायद अब यो वरदानै होला, सायद मैले नराम्रो भन्दिनँ, यो राम्रै होला। र केही न केही तपाईँको चलो 1 लाख रुपियाँ खर्च भयो भने कमसेकम 40-45 हजार त तपाईँको रिफन्ड तपाईँको पेन्सनमा आइरहेको होला, यो पनि नराम्रो होइन। तर पनि इमर्जेन्सीको हालतमा तपाईँको यो अगर इसिएचएसको बिमार मेरो बाबालाई अगर पहिल्यै मैले चाहिँ प्राइभेटमा लगेर मैले राम्ररी मतलब देखाउँथेँ भने यो सायद यो जो मैले क्रिम्सनमा म 7-8 दिन मैले जो खर्च गरेँ, 7-8 दिन जो मैले यहाँ भर्ना गरेर जति पनि ऊ गरेँ त्यो मलाई गर्नु पर्ने थिएन। अब प्राइभेटबाट म गयो, मेरो बाबाले भन्यो होइन मसित कार्ड छ, इसिएचएसको थ्रु गरौँ न केही भन्दाखेरि इसिएचएस यता उता दबाई नपाउने, यता नपाउने, उता नपाउने, उता जाने यता जाने गर्दा गर्दा एक हप्ता यस्तै बितिरहेको थियो। त्यो प्रोस्टेट बढिरहेको थियो, त्यसले अझै प्रब्लम गरायो। त्यसपछि तपाईँको भित्र जो ग्यास्ट्राइटिस थियो सायद बाबाको, त्यो अझै बढिरहेको थियो। पुरा जो फुड पाइपमा पुरै जो इन्फेक्सन बनाइदियो, पेन्क्रियाजमा पुरा इन्फेक्सन बनाइदियो। सायद त्योभन्दा त्यसलाई पहिल्यै हामीले चाहिँ अलिअलि सिम्टम्स जो साइन एन्ड सिम्टम्स जो पाएको थियो त्यति बेलै अगर गर्नु पायो भए धेरै राम्रो हुन्थ्यो। यति एडमिट भएर यसरी चाहिँ ट्रिटमेन्ट गर्नुपर्ने अवस्था हुन्थेन। र भन्नाको समग्रमा मेरो भन्नुको मतलब हजुरहरूलाई इसिएचएसको कार्ड जो सुविधा छ त्यो कस्तो लाग्छ? अब मेरो हिसाबमा मेरो कन्सर्नमा कसैलाई पनि 100मा 100 जनाले मतलब अनुमान 100जनाले इसिएचएसको सुविधा लिएको छ भने मतलब इसिएचएसमा तपाईँले सबै ऊ गरेको छ भने त्यो बडा मुस्किलले 100मा 4-5 जना मान्छे सायद हुन्छ होला जसलाई चाहिँ यसको निड पर्छ हस्पिटलको। अगर सरकारले अगर 100को 100 जनालाई यति ठुलो ठुलो खर्च हुने हो भने त सरकारले पनि त्यो थेग्न सक्दैन। कसै कसैको इसिएचएस कार्ड लिएको होला, कसै त त्यो फुलबारी कहाँ छ, त्यो इसिएचएसको डक्टर के हुन्छ, मेडिसिन के हुन्छ थाहै छैन। र मेरो विचारमा तपाईँलाई कस्तो लाग्छ सबैले कमेन्ट्स गर्नु होला यो इसिएचएसको बारेमा। आज यो एकदम टपिक छ, काफी इन्डियन आर्मीबाट अफसर साहबहरू पनि अब I think 1-2 दिनमा आज भोलि कहिले एकजना साहब जो एजुटेन्ट जनरल पनि यहीँ फुलबारीमा आउँदै हुनुहुन्छ अरे। र मेन चिज के छ भन्दाखेरि इन्डियाको जस्तै सुविधा अब इन्डियामा जस्तो यहीँबाट गोरखपुरमा गएर एयरफोर्स हस्पिटलमा त्यहाँ गयो भने त्यहाँ इसिएचएस छ भन्छ, त्यहाँ धेरै राम्रो सुविधा छ अरे मैले सुनेको। र तर हाम्रो यहाँ त्यस्तो हुन सक्दैन त, किन इन्डिया त नेपाल, इन्डिया जस्तो त नेपाल त कहिले हुन सक्दैन। इन्डियाको जस्तो जो सुविधा नेपालमा कहिले पनि मुहैया गराउन सक्दैन सरकारले। अब यहाँ त्यो कारणले गर्दाखेरि इसिएचएसको अगर मेरो विचारमा जो पनि नयाँ पेन्सन आउँदै हुनुहुन्छ, अगर तपाईँहरूलाई पहिले खालको त्यस्तो खालको क्रोनिक खालको बिमार छ भने त इसिएचएस एकदमै राम्रो हो होइन, त्यो एकदमै राम्रो एउटा ऊ हुन्छ। तपाईँलाई त्यस्तो खालको पहिल्यैबाट तपाईँ मुटुको बिमार, क्रोनिक बिमार हुनुहुन्छ, तपाईँको किडनीको सम्बन्धी कोही क्रोनिक बिमार हुनुहुन्छ, तपाईँको डायबिटिज सम्बन्धी त्यस्तो क्रोनिक खालको बिमार छ तपाईँको पहिल्यैबाट होइन, तपाईँको त्यसको लागि अब तपाईँको धेरै खर्च हुन्छ, त्यो त ठिकै छ। त्यसको लागि जो नर्मल अगर छ भने त मलाई लाग्छ, हुन त मान्छे जिन्दगीभरि सधैँभरि कोही पनि मतलब हेल्दी सधैँभरि त्यस्तो खालको स्ट्रङ हेल्दी हुन्न। बिमार त अब इन्जिन जब पुरानो हुँदै जान्छ जान्छ, हाम्रो गाडीलाई पनि चाहिँ इन्जिन डाउन गर्नुपर्छ, रिपेयर गर्नुपर्छ, त्यो त अलग कुरा हो। तर जो नर्मल खालको हुन्छ, तपाईँले अब जो 67,000 र वार्सको I think 40-38,000 कति छ, त्यो चाहिँ तपाईँले यहाँ चाहिँ कहीँ लिएर ठाउँमा लगाएर त्यसलाई चाहिँ हर महिनाको जो 1000 रुपियाँ तपाईँले पाउनुहुन्छ, त्यो चाहिँ त्यसमा टकटक लगायो भने तपाईँले चाहिँ त्यो कहीँ पनि फिक्स गरेर त्यहीँबाट तपाईँले ट्रिटमेन्टको खर्चहरू त्यहाँबाट निकाल्यो भने तपाईँलाई कस्तो लाग्छ होला? पक्का कमेन्ट्स गर्नु होला यसको बारेमा। किनकि मलाई लाग्छ कि हर कसैलाई त त्यस्तो खालको डेन्जर बिमार त लाग्दैन। अब मेरो बाबालाई लगभग लगभग मैले क्रिम्सन हस्पिटलमा एडमिट गर्दाखेरि लगभग लगभग अलमोस्ट 40-50 हजार रुपियाँ, 50-60 हजार रुपियाँ यति खर्च भयो होला सायद। र बुवाले I think यो बनाएको कार्ड बनाएको पहिला 2-3, 3-4 सालमा त अझसम्म यसको सुविधा लिनै पाउनु भएको छैन र पाएकै छैन। र त्यो पैसा जति पनि 1000 रुपियाँ बुवाको एकाउन्टमा आउँथ्यो, त्यो पनि अहिले मतलब त्यो 4-5 सालपछि पहिल्यैबाट त्यो आएको छैन। भनेपछि कति ट्रिटमेन्टहरू त डेली बिपीको, डेली मतलब त्यो डायबिटिजको दबाईहरू आफ्नै जेबबाटै किनेर खाँदै आउनुभएको छ। र त्यस कारणले गर्दाखेरि तपाईँलाई खुद सानसानो बिमार 200-400, 2-4 हजारको यताउता तपाईँलाई त्यो अगर त्यो हुन्छ भने पनि तपाईँ नर्मल्ली उहाँ भैरवाको मान्छे तपाईँको उहाँ इसिएचएस होइन, कति टाढा टाढाको मान्छेहरू हुनुहुन्छ जो इसिएचएसको सुविधा ल्याउनु होला, जो गाउँमा हुनुहुन्छ होइन, गाउँबाट अगर बुटोल एउटा इसिएचएसको लागि आउनु पर्दाखेरि या कहीँ त्यो ठाउँमा जानु पर्दाखेरि त्यो बडा मुस्किल छ। त्यही भएर हो मैले भने कि तपाईँको त्यस्तो त्यस्तो खालको ठुलो बिमार भइहाल्यो भने त सायद त्यो एकदमै राम्रो साबित हुन्छ होला यो इसिएचएस। तर नर्मली यो जो छ मेरो बाबाको मैले जब ट्रिटमेन्ट गराएँ, यो मलाई चाहिँ अलिकति धेरै बर्डन लाग्यो एक्स्ट्रा। र मैले यो अब त्यो कुनै पनि इसिएचएसको मैले चाहिँ जहाँ मैले ट्रिटमेन्ट गराउन गइरहेको छु त्यहीँ मलाई मेडिसिन पाएँ होइन, मैले केही पनि जो त्यत्रो हामीले जब त्यत्रो पैसा हामीले जब इन्सुरेन्सको हिसाबले त्यत्रो 67,000 या जति पनि छ त्यो चाहिँ हामीले इसिएचएसमा जो कन्ट्रिब्युसन गरेको छ हामीले त्यत्रो कन्ट्रिब्युसन गरिसकेपछि हामीलाई त्यो सुविधा त्यहीँ हुन पाए, त्यही हस्पिटलमै हामीलाई मेडिसिन पाए, त्यही हस्पिटलमै हामी गएर डक्टरलाई देखाउन पाए, हामीलाई त्यति खालको थोरो बर्डन बिचरा बुढाबुढीहरू 80 वर्ष, 85 वर्ष, 70 वर्ष, 75 वर्षको जो बुढोहरू गएर त्यहाँ गएर जो छोराछोरी हुने होला त ठिकै छ, कोही त त्यस्तो पनि हुनुहुन्छ होला जसको त्यस्तो खालको घरमा बिचरा छोराहरू कहाँ कहाँ होलान् के होला, एक्लै गएर त्यसरी त्यो फेस गर्न पनि नसक्ने, त्यहाँ गएर कुन कहाँ जाने कसो गर्ने भन्ने त्यो पनि थाहा छैन। त्यही भएर पनि बुढाबुढीहरू त्यहाँ जानुहुन्न, आफ्नो प्राइभेटमा गएर इलाज गरेर आउनुहुन्छ। त्यही भएर अगर इसिएचएसको जो सुविधालाई या त बेहतर बनाउनु पर्यो, जो इन्डियामा कस्तो छ, जो इन्डिया जो इंडिया से देख रहे हैं वो भी थोड़ा सा कमेंट कीजिएगा, इंडिया में क्या फैसिलिटी है ECHS की, है ना, जहाँ पर आप जिस मतलब ECHS जिस हॉस्पिटल में आप ECHS की सुविधा है वहाँ पर आपको मेडिसिन मिलता है कि नहीं मिलता है, हाँ, वहीं से आपका जो भी है वो रेफर वगैरह कहाँ से मिलता है, ये सारा तो ये थोड़ा सा कमेन्ट्स कीजिएगा ज़रूर। लेकिन नेपाल की अगर हालत देखें तो नेपाल में जहाँ पर जिला सैनिक बोर्ड है वहाँ पर एक ECHS की थोड़ा छोटा सा काउंटर है, वहाँ से एक रेफर लेटर लेके हॉस्पिटल में, मतलब हॉस्पिटल जहाँ पर ECHS दिया गया है उस हॉस्पिटल में, उस पर वहाँ दिन भर मतलब लाइन लगाकर वहाँ से मतलब जो डॉक्टर प्रिस्क्राइब करेंगे वो फिर लेके, आज तो ECHS बंद हो गया यहाँ पर जो डिस्ट्रिक्ट सोल्जर बोर्ड में, फिर कल आना होगा वहाँ पर आपका मेडिसिन लेने के लिए, वहीं पर जाना होगा। सेम पता नहीं कितना किलोमीटर है आपके घर से डिस्ट्रिक्ट सोल्जर बोर्ड की ECHS। उसके बाद वहाँ पर जाने के बाद आपको बोलेंगे कि ये दवाई सिर्फ आपको 4-5 दवाई प्रिस्क्राइब किया है डॉक्टर ने, लेकिन सिर्फ आपको एक दो ही दवाई मिलता है वहाँ से। तो इस हालत में क्या करेंगे, तो ज़रूर बताइएगा प्लीज़। और मैं जो हम चाहते हैं कि इंडिया में जो मतलब सुविधा है इसी तरह नेपाल में हो, लेकिन ऐसा हो नहीं सकता। नेपाल अलग कंट्री है, यहाँ की जो गवर्नमेंट है वो अलग सा है, वो गवर्नमेंट शायद अब टोटली मतलब गर्न नहीं दे रहा होगा, है ना, जो इन्डिपेन्डेन्टली जो यस्तो छ। त्यस कारणले हजुरलाई कस्तो लाग्छ मेरो विषयमा, जो पनि अब रिटायरमेन्ट जो आउँदै हुनुहुन्छ नयाँ न्यू जेनेरेसन या म अब हामीभन्दा पछाडि रिटायर आउँदै हुनुहुन्छ, सोच्नु होला तपाईँले ECHS सुविधा ल्याउने हो, त्यहाँ अप्सन हुन्छ तपाईँको, त्यहाँ ECHS ल्याउने हो या होइन। मेरो विचारमा अब तपाईँको कोही जेसुस हुनुहुन्छ, तपाईँले जो 67,000 तपाईँले जो कन्ट्रिब्युसन गर्नुहुन्छ, मैले चाहिँ आफ्नो हेल्थ स्किमको लागि यति चाहिँ कन्ट्रिब्युसन गर्छु भनेर जो गर्नुहुन्छ, त्यसको सायद सुविधा तपाईँलाई ल्याउन पाउँछ जस्तो मलाई लाग्दैन, अगर ठुलो ठुलो केस तपाईँसित छैन भने। र तपाईँले त्यो आफ्नो पैसा छ जो 67,000 मेरो पनि काटेको छ, त्यो 67,000लाई तपाईँले फिक्स गरेर हर महिना 1-1 हजार त्योमा तपाईँले एउटा सोच्नुहोस् कि तपाईँले आफ्नो एउटा हेल्थ एकाउन्ट खोल्नु भएको छ, त्योमा चाहिँ तपाईँले हर महिना त्यो 1-1 हजार त्यहाँ जम्मा गरेर तपाईँको त्यो राशि सायद हुनसक्छ। तपाईँले आफ्नो शरीरलाई मेन्टेन गर्नुभयो भने, तपाईँ डेली तपाईँले आफ्नो ठिकठाक राख्नुभयो भने सायद त्यो समस्या नपर्ने। यो सायद धेरैजसोले यो ECHSको झेलिसक्नुभयो होला, सायद कसैलाई थाहै छैन होला। र जो पनि मैले त्यही भनिरहेको छु, जो पनि अगर अहिले आउँदै हुनुहुन्छ रिटायरमेन्टको लागि या रिटायरमेन्टको डकुमेन्टहरू अब सबमिट गर्नेवाला हुनुहुन्छ, सोच्नु होला तपाईँले नराम्रो ECHS कस्तो लाग्छ तपाईँलाई, जो मैले भने मैले झेलेका कुराहरू यिनी हुन्। तपाईँले एउटा ECHSको एउटा मतलब जहाँ ECHS छ त्यहाँबाट त्यो हस्पिटलमा गएर तपाईँले त्यहाँबाट प्रिस्क्राइब गरेर दोबारा ECHSमै आएर मेडिसिन ल्याउँदाखेरि तपाईँलाई त्यहाँ जो प्रिस्क्राइब गराएको मेडिसिनमा एउटा दुईवटा मात्रै दिएर बाँकी तपाईँले जेबबाटै हाल्नुपर्ने हुन्छ र त्यो पैसा 1-2 हजारको लागि तपाईँ काठमाडौँ जान सक्ने हालत पनि हुन्न, 2-4 हजारको लागि। भनेपछि तपाईँलाई फाइदा के छ? सबैले एकदमै जरुरी सोच्नुपर्ने अवस्था छ। र त्यस्तो खालको अगर कम्प्लेन अगर ECHSको त्यस्तो खालको अगर व्यवस्था छ भने त्यो सबैले हामी सबै मिलेर चाहिँ कम्प्लेन गर्नुपर्छ हामीलाई। र हामीले त्यो हामीलाई चाहिँ ECHS जहाँ हाम्रो छ त्यहीँ, जहाँ हामीलाई चाहिँ मेडिसिन हामीलाई जहाँ रेफर पाउँछ त्यहीँ हामीले मेडिसिन पाए हामीलाई कस्तो हुन्थ्यो होला, होइन? र अगर बाहिर हामीले किने पनि, होइन, बाहिर हामीले गएर अगर हस्पिटलमा किने पनि हामीले त्यसलाई अगर राम्रो खालको त्यसलाई क्लेम गर्ने, किनकि हामीले पैसा त दिइसकेको छ अलरेडी, होइन? मैले यो मलाई बिमार भयो भने हुन्छ मैले भनेर हामीले चाहिँ आफूलाई इन्सुरेन्स गरिसकेको छ, होइन? 67,000 हामीले एकमुष्ट दिएको छ र हर महिना 1,000 रुपियाँ फेरि हामीले हर महिना एक महिनाको लागि 1,000ले इन्सुरेन्स गरिरहेको छ, 1,000 आइसी।
भनेपछि हाम्रो चाहिँ एकदम पुरा इन्स्योर हुनुपर्ने हाम्रो हेल्थ स्किम चाहिँ। र यो मलाई खेलवाड भयो जस्तो लाग्यो होइन। मैले मेरो बाबाकै अगर एउटा 80 वर्षको मेरो वृद्ध बाबालाई मैले इचिएसको चक्करमा मैले घुमाउँदा घुमाउँदा म हत्तु भएर मैले प्राइभेट हस्पिटलमा मैले ट्रिटमेन्ट गर्नुपऱ्यो र त्यहाँको बिल सायद अब कोही एक्सेप्ट हुन्न होला सायद। र यही छ कहानी है। सम्पूर्णले यो इचिएसको छ कस्तो, तपाईँहरूले के झेल्नु भएको छ, तपाईँहरूलाई कस्तो लाग्यो, कसैले हार्टको सर्जरी गर्नुभएको छ भने कमेन्ट्स गर्नुहोला, कसैले बाइपास सर्जरी गर्नुभएको छ भने कमेन्ट्स गर्नुहोला, कसैले किडनी अगर ट्रान्सप्लान्ट गरे मैले इसिएचएसबाट गर्नुभएको छ भने यो सबैकोमा सेयर गर्नुहोला। यो सबै हाम्रो बुढोहरू पेन्सनहरू नभएर जो सर्भिस गर्दै गरेको सबैसिम जाओस् यो भिडियो। र मैले कसैलाई नराम्रो भन्न खोजेको होइन, यसलाई यसको व्यवस्था इसिएचएस एकदम राम्रो चिज हो। हामीलाई यत्रो चाहिँ जो ex serviceman contributory health scheme यसरी दिन खोजिरहेको छ त्यसलाई, तर यसलाई बेहतर कसरी बनाउने, राम्रो कसरी बनाउने र हामीले धेरैभन्दा धेरै फाइदा कसरी लिन सकिन्छ, या हामीले यो इसिएचएस स्किम लिएर हामीले चाहिँ ज्यादा आफूले राम्रो गर्न सकिन्छ, या हामीले यसलाई नलिएर हामीले कतै हामीले यहाँको हाम्रै आफ्नै देशमा आएर कुनै पनि अब इन्सुरेन्समा गएर त्यसरी गर्न सकिन्छ, या आफैले एउटा तपाईँले एउटा इसिएचएसमा त आफ्नो हेल्थको एउटा एकाउन्ट खोलेर त्यसमा तपाईँले पैसा तपाईँले पिगी ब्याङ्क बनाएर तपाईँले त्यसमा राखेर चाहिँ तपाईँले आफ्नो हेल्थलाई इन्स्योर गर्न सक्नुहुन्छ। त्यो सबैले कमेन्ट्स गर्नुहोला। म्याक्सिमम् मान्छेले यो कमेन्ट्स गर्नुहोला कि तपाईँलाई इसिएचएस कस्तो लाग्यो र तपाईँले इसिएचएसको सुविधा लिनुभएको छ भने सम्पूर्ण बुढोहरूले कमेन्ट्स गर्नुहोला कि तपाईँले इसिएचएस ल्याउनु भएको छ भने तपाईँले आजसम्म कति फाइदा लिनुभएको छ, क्या तपाईँले हर महिना 1600 रुपियाँ तपाईँले इसिएचएसमा मतलब लगाउनु भएको छ, हर महिना 1600 रुपियाँ तपाईँले त्यहाँ इसिएचएसको लागि तपाईँले त्यहाँ भर्नुभएको छ कि त्यसको तपाईँले सुविधा लिनुभएको छ? सम्पूर्णले कमेन्ट्स गर्नुहोला। जसले हार्ट सर्जरी गर्नुभएको छ, जसले बाइपास सर्जरी गर्नुभएको छ, जसले भेन बदली गर्नु छ, जसले हार्टमा पेजर लगाउनु भएको छ, जसको डायबिटिज छ, जसलाई प्रेसर छ, जसले किडनी ट्रान्सप्लान्ट गर्नुभएको छ, जसले लिभर ट्रान्सप्लान्ट गर्नुभएको छ, यो सम्पूर्ण जति पनि हुनुहुन्छ इसिएचएसले तपाईँलाई के गर्यो कमेन्ट्स गर्नुहोला। फेरि त्यसको निचोडमा फेरि मैले फेरि अझै बुझेर अनि इसिएचएस राम्रो रहेछ र सम्पूर्णले इसिएचएस ल्याउनुपर्छ भन्ने फेरि मैले अर्को भिडियो बनाउनेछु। ओके गाइज, आजलाई यति नै र सबैको भला होस्।